म दया दाईसँग जात्रा जात्रा गर्दाखेरि मैले प्रसाद भन्ने फिल्म भर्खर गरेर गएको थिएँ कि, अनि दया दाईसँगको सिनमा चाहिँ मैले प्रसादको जसरी बोलेछु। अनि दया दाई मुसुक्क हाँस्नु भयो क्या सिनमा, अनि म पनि हाँसेँ, मैले पनि थाहा पाएँ। धङधङ्गी दाई धङधङ्गी भने। उता मसँग खेलिसकेको छ नि एउटा म्युजिक भिडियोमा हामी जमानामा,
हो र
तर त्यतिखेर धेरै गाह्रो भएको थियो मलाई चाहिँ।
मलाई नि गाह्रो भएको
होइन हजुर, अलि ओपन अप भइसकेन, अनि मलाई चाहिँ अलिकति गाह्रो भएको थियो।
थियो। म अलिकति त्यस्तै टाइपकै छु सुरु सुरुमा, अलिकति खुल्नलाई होइन, कति बेला कति बेला भन्ने कुरा हुन्छ, कहिले फेरि कोहीसँग ओभर खुल्छु होइन, तर म एकदम सबैको प्यारो हुन्छु क्रुहरूको, त्यस्तो छु जिग्री क्या, मलाई सबैले भन्छ।
भाउ खोजेर बस्दैनस्, त्यही भएर हो, हिरो भएर बस्दैनस्। एउटा गजबको कुरो के छ भने हामी कैलाश जाँदैछौँ मानसरोवर, अनि एउटा फिल्मको सुटिङमा हामी बाउछोरा गरेका थियौँ। अनि त्यो बेला मैले हो तेरि यो सुटिङले गरेर मेरो कैलाश छुट्यो भनेको थिएँ। अर्को वर्ष म लिएर जान्छु तपाईँलाई भन्ने प्रमिस छ, उसले गरिरहेछ।
सरलाई धेरै वर्षदेखिको हो, फेरि सरको पनि यो मैले सर अहिलेदेखि होइन सरोवर जाने भनेको मैले जहिले बच्चादेखि नै सुनिरहेको छु यो, तर अब सरको पनि जुरेको थिएन, जुर्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ।
जोड्नुपर्छ हो, बोलाउँछ भन्छन् कि खास भन्नेहरूले। बोलाउनु त कसरी बोलाउँछ, बोलायो यसपालि अब
यसपालि त बोलाइसकेको छ, तर निम्तो पठाइसकेको छ।
हजुर, गुरुकुलमा कसरी पुग्नुभयो?
गुरुकुलमा त अब यस्तो हो, यो खासमा एउटै कुरा गर्दाखेरि जहाँ इच्छा हुन्छ, जहाँ मन हुन्छ, जहाँ चाहिँ सोच हुन्छ, तपाईँको प्यासन हुन्छ भनेदेखि होइन, त्यो ठाउँमा पुगिहालिन्छ। सङ्घर्ष हुन्छ, अब त्यो ठाउँमा नपुगिकन विश्रामै हुँदैन क्या खासमा। अनि आफ्नो मनमा मलाई चाहिँ एक्टिङ गर्नु थियो, सिक्नु थियो, अनि त्यो देखिरहेको थिएँ। अनि मलाई त्यो नपुगेसम्ममा म अब अनेक धेरै कुराहरू छन् त्यसमा चाहिँ, अब कसरी छिरेँ के गरेँ भन्यो भनेदेखि त अब यो नै खतम हुन्छ होइन। त्यो भएर चाहिँ जस मेरो त्यो एउटा भित्री इच्छा थियो क्या, मलाई एक्टिङ गुरुकुलै जानु छ। त्यहाँ गुरुकुल चाहिँ किनभने गुरुकुलको बारेमा अलरेडी मैले जानिसकेको थिएँ। गुरुकुल चाहिँ अहिलेको एक्टिङ सिक्नको लागि त्यहाँ जस्तो राम्रो उपयुक्त ठाउँ अरू हुँदैन भनेर। अनि अब कमलमणि दाई पनि मेरो पहिल्यैदेखि गाउँले दाई भएको भएर मलाई अब चाहिँ अब त्यहाँ पुग्न पनि अलिकति सजिलो भयो।
गाउँले
तर मेन कुरा चाहिँ अब ती भएर पनि हुँदैन रहेछन् के, खासमा चाहिँ भित्री इच्छाको कुरा हुँदो रहेछ। मलाई त एकदम जुनुन थियो क्या एक्टिङको त्यति बेला, गर्ने गर्ने भन्ने जस्तो, जे गरेर पनि गर्ने, सिक्ने, गुरुकुलमै सिक्ने भन्ने खालको कुरा थियो। त्यो भयो पनि पछि।
तपाईँले चाहिँ नाटकतिर बढी इन्जोय गर्नुहुन्छ कि यता डिजिटल फिल्मतिर चाहिँ बढी इन्जोय गर्नुहुन्छ?
म अचेल त फिल्ममा इन्जोय गर्छु।
सुरुमा चाहिँ अलिक गाह्रो भयो कि कस्तो कि?
सुरुमा त अब गाह्रो, सबैमा गाह्रै हुन्छ होइन। बल्ल बल्ल अब चाहिँ अलिक इन्जोय गर्न थालेको छु क्या म फिल्ममा क्या सर।
फिल्ममा।
अब त्यो टेक्निकहरू हुन्छन् फिल्ममा, अरू त धेरै क्यामेरा पर्सपेक्टिभहरू हुन्छ होइन। अनि त्यो भएको भएर पहिले पहिले त अब बल गर्ने के लेन्सहरूको कुराहरू हुन्छ, फिल्म एक्टिङ भन्ने बित्तिकै फेरि त्यस्तो कुराहरू हुन्छ कि क्यामेराको हुन्छ। क्यामेरामा भएपछि मोसन क्यामेराहरू, मोसन कतिमा अब त्यो चल्ने कुराहरू हुन्छ, कतिमा नचल्ने कुराहरू, कतिमा तपाईँ क्लोजअप हान्छ, तपाईँले वाइड लेन्समा तपाईँ एकदम मजाले चलेर खेल्ने रहनु भएको छ भने पनि अब क्लोजमा आउँदाखेरि पनि त्यसरी खेल्न पाइन्न क्या, किनभने यत्रो हुन्छ फ्रेम बाहिर बाहिर जान्छ। अनि तपाईँले त्यो कुरा बुझ्नलाई मलाई यत्रो समय लाग्यो, नत्र त म त आ दिइरहेको हुन्थेँ कि, त्यो भेट्दैन त्यो क्यामेराले होइन, त्यो मजा आउँदैन रहेछ, त्यो
तैँले त्यो छ नि जस्तो इमोसनको ब्रेक जुन हुन्छ नि नाटकमा, जस्तो सर त जाँदैन, त्यो ब्रेकलाई कसरी मिलाउँछस् तैँले?
जाँदैन। म दुईवटा कुरा छ यसमा मेरो। एउटा चाहिँ म धेरै के भन्छ त्यसलाई, त्यो फिल्डमा जान पनि खोज्छु एक दुईवटा सर्ट, अब त्यो हुँदैन नि त, अनि त्यो टेक्निकहरू कुरा गर्छु कि, त्यहाँ त आँसु मात्रै चाहिने त हुन्छ फेरि पछिको कुरामा त त्यो हुन्छ। अब त्यो फिल त आफूलाई कहाँ सधैँभरि त्यो लेभलको आउँछ त होइन सर, एउटै पनि आउँदैन नि त।
कहिलेकाहीँ मेकानिकल गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ मेकानिकल गरिदिन्छु क्या। अहिले चाहिँ म त्यो गर्छु, किन बल गर्नु, अब त्यतिमा पनि म एकछिन पखाइ पखाइ एकैछिन ल आयो आयो भन्नु जरुरी नै रहेन रहेछ क्या, फिल्म एक्टिङ त्यस्तो रहेछ।
त्यहाँ देखाउने बेलामा त्यो ठ्याक्क देखिन्छ, ब्याकग्राउन्ड स्कोर त्यो देखिसकेपछि ठ्याक्कै त्यो देखिन्छ भनेदेखि यहाँ सुट गर्ने बेलामा किन कनिकेर टाइम वेस्ट गर्नु। खै ग्लिसरिन दिनु त अलिकति। म चाहिँ फर्स्ट मास्टर टेकहरू त्यस्तो हुन्छ नि सर, त्यस्तोमा चाहिँ म एकदम बल गरेर फुल इमोसन फुल मेरो त्यो पर्दैन, म ग्लिसरिन पनि युज गर्दिनँ भन्थेँ क्या केही समय अगाडिसम्म। म मेरो बानी छैन त्यस्तो भन्थेँ, तर अब त्यसले ढिलो हुन्छ, बेकारमा आफू पनि किन कनिरहनु, त्यहाँनिर यत्तिकै देखिहाल्छ त त्यो कुरा होइन, मैले अगाडि दिइसकेको छु भनेपछि। अनि म चाहिँ त्यसरी पनि सोच्न थालेको छु कि अचेल चाहिँ
मास्टर सर्ट चाहिँ इमोसनमै गर्छस्।
केही सर्टहरू आएसम्म सकेसम्म त्यो गर्छु, आएन भने पनि पर्खिदिनँ क्या, एकछिनै एकछिन भन्दिनँ क्या, गरिदिइहाल्छु इन्स्ट्यान्ट, ठ्याक्कै गरिहालिन्छ।
अँ
अब स्वरहरूको कुरा त्योहरूको त्यस्तै भइहाल्छ। अनि अब त्यो फिलभित्रबाट त्यो आउने कुरा त्यो त हो नि, त्यो पनि अब क्लोजमा टुक्क कहाँको टुक्रा खिचिरहेछ भन्ने कुरा पनि थाहा पाउँछु नि त अचेल।
अँ
पहिले पहिले त अब जत्रो के यत्रो जे गरे पनि मलाई नै हानिरहेछ होला यहाँदेखि उतासम्म भने जस्तो लाग्थ्यो र दिन्थ्यो तुफान। अब त्यो होइन रहेछ फिल्म एक्टिङ चाहिँ। फिल्म एक्टिङमा चाहिँ क्यामेराको कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्दो रहेछ क्या होइन। अनि फिल मात्रै खोजेर भन्दा नि पर्नु नि पऱ्यो नि क्यामेरामा कत्रो।
हो,
अनि अहिले चाहिँ अब त्यो कुराहरू अटोमेटिक काम गर्दै जाँदाखेरि त्यो हुँदै जान्छ नि, त्यही भएको हो मलाई
त्यो अलिक धेर खेलिरहेको छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर मलाई। तर यसको चाहिँ जवाफ छ मसित यो वर्षको। म यो मतलब केही वर्ष अगाडिसम्म त अथवा एक वर्ष अगाडिसम्म त्यस्तो गरिदिन्थेँ, एउटा खेलिसक्यो अनि ठक्क त्यो भइसकेपछि त्यो सकेपछि ल अब अर्को साइन गर्छु भनेर गर्थेँ। मेरो यो के भयो भनेदेखि मैले यसपालि मेरो आफ्नै आमा चाहिँ ऊ हुँदाखेरि म 4 महिना जस्तो चाहिँ मैले यता काम पनि अब उनको स्वेटर रोकिदिएँ होइन, अनि रोकिएपछि अब त्यसलाई कम्प्लिट गर्नलाई पनि त फेरि तिहारसम्म मलाई लाग्यो, अनि त्यसलाई त्यसको त्यो पुरा गरिदिनै थियो।
ब्रेक भयो,
त्यो पछिबाट अब यो फिल्म पहिल्यै साइन गरेको फिल्महरू थियो, अनि त्यसले गर्दाखेरि मेरो अलिकति रफ्तार भएको हो होइन। अब मेरो सक्यो, ऋण तिरिसकेँ मैले, पैसा लिएर एडभान्स लिएपछि गाह्रो हुन्छ क्या होइन। म चाहिँ अब त्यो रेस्पोन्सिबल हुनु पनि खोज्छु म आफू पनि होइन, नहुँदा पनि छैन ऊ भन्न नि सकिन्छ होला, तर अब त्यसले फेरि
असर पार्छ।
काम गरेपछि अब एउटा कुरा त्यसले धेरै त्यो एक्टिङ गरेर आफ्नो काम मात्रै राम्रो गरेर हुँदैन रहेछ क्या। समूहमा काम गर्दाखेरि सबैको कुराहरू विचार गरिदियो भनेदेखि अनि त्यो पनि जोडिँदो रहेछ क्या त्यो राम्रो काम गर्नेमा, त्यसको पर्सनल बानी व्यवहारहरू पनि पर्छ क्या। एक्टिङ गर्नु त छँदैछ, त्यो सँगसँगै अर्को कुरा पनि हुँदो रहेछ क्या व्यवहार के।
व्यवहार
अनि एउटा दुइटामा अब कति हाम्रै साथीभाइहरू पनि राम्रो राम्रो एक्टिङ गरिराखेको, राम्रो काम गरिराखेकोहरू पनि त्यो व्यवहारले अथवादेखि त्यसले गर्दाखेरि चाहिँ यो उसँग काम गर्न सकिँदैन भनेको म आफै पनि कति सुनिरहेको हुन्छु कि। अनि त्यो कुराहरू पनि म चाहिँ ध्यान दिन्छु। म चाहिँ काम गरेर भनेपछि सबै कुराहरू ठ्याक्क चिटिक्क पारेपछि मात्रै अब व्यवहार सेवा मन नलागे पनि दिने क्या त्यो त्यहाँनिर होइन। तर म एकदम सबैको प्यारो हुन्छु क्रुहरूको, त्यस्तो छु जिग्री क्या, मलाई सबैले भन्छ।
भाउ खोजेर बस्दैनस्, त्यही भएर हो, हिरो भएर बस्दैनस्,
हजुरलाई अहिले कहिले कसो नाटक गर्ने मन लाग्छ कि लाग्दैन अहिले?
मन लाग्छ, मन लाग्छ नि हो, किन नलाग्नु, दामी मन लाग्छ। तर त्यही जुर्नु भयो अहिले अब अलिकति उतातिर फसियो कि, अनि उताको एउटाको त्यो के काम गर्यो त्यही हुन्छ नि त,
फुर्सद हुँदैन।
फुर्सद हुँदैन। अनि त्यसमा पनि अब फुल एफर्टको जे काम गर्दा पनि फुल एफर्टको साथ गर्ने मेरो बानी भएको भएर अब त्यसलाई पनि त्यहाँ कसैलाई पनि असर गर्नु हुँदैन। समूहमा काम गर्दाखेरि तपाईँहरूले पनि एउटा कुरा चाहिँ म भन्छु होइन, जस आफ्नो भन्दा नि अर्काको हेर्नु पर्ने, अर्कालाई सजिलो बनाइदिनु तपाईँले खोजिदिनु भयो भने नि त्यो यस्तो सहज हुन्छ कि यस्तो दामी हुन्छ कि त्यो कुराहरू। उता मसँग खेलिसकेछ नि एउटा म्युजिक भिडियोमा हामी जमानामा,
हो र?
तर त्यतिखेर धेरै गाह्रो भएको थियो मलाई चाहिँ।
है मलाई नि गाह्रो भएको
होइन हजुर अलिक ओपन अप भइसकेन अनि मलाई चाहिँ अलिकति गाह्रो भएको थियो।
थियो। म अलिकति त्यस्तै टाइपकै छु सुरु सुरुमा, अलिकति खुल्नलाई होइन, कति बेला कति बेला भन्ने कुरा हुन्छ, कहिले फेरि कोहीसँग ओभर खुल्छु, कोहीसँग त्यस्तो हुन्छ।
हजुर थाहा छ।
जस तिमीसँग त्यहाँभन्दा पछाडि मलाई सहज फिल हुँदै गएको थियो।
हजुर हजुर हजुर।
तिमी पनि नयाँ नयाँ थियो है, डाइरेक्ट इलामबाट उता झरेको थियो।
उता डाइरेक्ट उता उता बोलाउनु भएको थियो मलाई। हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो, हजुर चाहिँ सेटमा जाँदाखेरि कस्तो खालको प्रिपरेसन हुन्छ हजुरको? मलाई एकचोटि चाहिँ
ए मेरो स्क्रिप्टको
हजुर स्क्रिप्ट आफूलाई तयारी कसरी गरिसिन्छ?
यस्तो हुन्छ कि यो चाहिँ मलाई कस्तो भनेदेखि आफ्नो आफ्नो तरिका हुँदो रहेछ, हुन्छ होइन, हरेक एक्टरहरूको आफ्नो आफ्नो तरिका हुन्छ कि आफ्नो कुराहरू प्रिपेरेसन गर्ने। अब स्क्रिप्ट सेटमा जाँदाखेरि भन्दा पनि अगाडि नै म के गर्ने भन्ने कुरा चाहिँ मैले तय गरिसकेको हुन्छु क्या। अनि जस्तो कि म यो केही कुराहरू विचार गर्छु क्या, मैले यो अहिले पछिल्लो समयमा मैले एउटा साधारण के सर मैले आफै बनाएको छु क्या, एउटा यतिभित्र रहेर काम गर्नुपर्ने रहेछ, निचोडियो रहेछ भनेर। अब त्यो हो कि होइन तपाईँ पनि भनिदिनु ल मलाई। म अहिले पछिल्लो समयमा नि कुनै पनि क्यारेक्टर किन फरक फरक गर्छस्, अब अर्को अरू कुराहरू पनि म यसै मिसाएर भन्छु ल एउटै कुरा। अनि म फरक फरक देखिन्छ तँलाई, फरक फरक गर्छस् अथवा गर्न ट्राई गर्छस् हरेक कुराबाट भन्नुहुन्छ नि त होइन सबैले। तर म के गर्छु भने मेरो काम गर्ने तरिका त्योभन्दा पनि म दुई चारवटा कुरा चाहिँ विचार गर्दो रहेछु क्या। अनि अहिले चाहिँ म दुई चारवटा कुराहरू त्यो ठ्याक्क बुदागत रूपमा यो कुरा भन्न सक्ने
भइस
भएको छु जस्तो लाग्छ क्या मलाई। तर त्यो मेरो तरिका है, फेरि तपाईँहरूले मेरो तरिकाबाट सोच्नुहुन्छ भन्ने मात्रै त्यो कुरा लागु हुन्छ तपाईँहरूमा क्या, नत्र भने हुँदैन। जस्तो कस्तो भनेदेखि मलाई दिएको एउटा स्क्रिप्ट दियो भनेदेखि म मेरो क्यारेक्टर कसरी खोज्छु, म अलिकति भन्न जान्दिनँ होइन, म यत्तिकै रेन्डम भनिदिन्छु है, यस्तो इन्डिभिजुअल्ली नै भन्छु त्यो। अनि म कस्तो खोज्छु भनेदेखि मेरो स्क्रिप्टमा अब जस्तो मलाई एउटा स्क्रिप्ट दियो, कथा सुनेँ, म कथा पढेँ मैले, अब त्यहाँनिर मेरो क्यारेक्टर मैले हेरिसकेपछि मलाई यो क्यारेक्टर मेरो भूमिका यो हो भनिसकेपछि म त्यसमा के के कुराहरू खोज्छु भनेदेखि यो कति दामवाला मान्छे हो, आर्थिक रूपमा कति सबल छ, यसको आर्थिक स्थिति के हो, यो के कल्चर, कुन धर्मको मान्छे हो, केमा विश्वास गर्छ यो मान्छे, यसको कति पैसा होला, यो कुन ठाउँ हो भन्ने कुरा हेर्छु क्या, कुन ठाउँ हो यो, भूगोल कहाँ छ, यो जियोग्राफी कहाँको जियोग्राफी हो, र टाइम यो कुन टाइमको कुरा हो के, कुन समयको कुरा हो के, यति कुराहरू र अर्को एक दुई कुराहरू मैले भने यो कुराहरू हेर्छु क्या।
को मान्छे हो,
तर यो कुराहरू त लेखिएको हुँदैन, तेरो क्यारेक्टर त यहाँनिर यो भनेर हरेक क्यारेक्टरमा त लेखेको हुँदैन। त्यो क्यारेक्टर कसरी खोज्ने नभएको ठाउँमा भन्दाखेरि म चाहिँ कसरी खोज्ने गर्छु भनेदेखि अब जस्तो डिस्क्रिप्सनमा चाहिन्छ भन्ने पनि छैन क्या, हरेक क्यारेक्टरको डिरेक्टरले भनिदिन्छु एन्सर त होला उसँग, तर अब भन्ने फुर्सद हुँदैन क्या,
गरिहाल्छ।
गरिहाल्छ नि भन्ने हुन्छ क्या। अनि तर कसरी खोज्ने भनेदेखि खोज्ने पर्दैन, म चाहिँ खोज्छु भनेदेखि जस्तो तराईको कुरा छ भनेदेखि तराईमा तराईको घाम भन्नुपर्छ जस्तो लाग्दैन क्या मलाई होइन। अथवा अब यो धर्म मान्छे यो धार्मिक हिन्दू धर्म भनेर लेख्नु पर्दैन। जस्तो मन्दिर बिहानै मन्दिर जाँदैछ भन्ने कुनै एउटा ठाउँमा छ भने यो पक्कै पनि यो हिन्दू धर्म मान्ने अथवा त्यसमा आस्था राख्ने मान्छे हो भन्ने कुरा बुझ्न सकिन्छ। भूगोलकै कुराहरूमा चाहिँ जस तराईको सेटअप छ भनेदेखि त्यो एउटा कुनै ठाउँमा चाहिँ तराईको कुराहरू मात्रै हुने कुरा आयो भनेदेखि होइन, कयौँ खेतमा मेरो त्यो बिघौँ बिघा खेत छ भन्ने कुरा आयो भनेदेखि त्यो आइसक्यो क्या तराई भन्ने कुरा होइन। कल्चर भनेको यसरी चाहिँ आफ्नो कुराहरू कहाँनिर त्यो स्क्रिप्ट पढ्दै जाँदाखेरि अरूको कुरामा नि भेटिन्छ क्या, आफ्नो इन्भल्भै नभएको कुरामा पनि यी कुराहरू चाहिँ। अनि यो कुरामा रहने बित्तिकै तपाईँको कति कुराहरू धेरै यहीँभित्र आइहाल्छ होइन। तपाईँको चाहिँ बडी पोस्चर जेस्चर होइन, कति पैसावाला छ, कति आर्थिक रूपमा सक्षम छ, कति चाहिँ तपाईँ कुन धर्मको कुरा हो, के हरे राम हरे राम भन्ने कि हरे शिव हरे शिव भन्ने कि हो सलाम आलेकुम भाइ भन्ने कि होइन, त्यो कुराहरू आफै आउँछ।
सक्षम छ।
ड्रेसको कुराहरू तपाईँ तराईमा बस्नुहुन्छ भनेदेखि भूगोलको कुरा थाहा पाउने बित्तिकै हिमालमा बस्ने भन्ने अर्कै लुगाहरू गेटअपहरू तपाईँले अर्को गर्न सक्नुहुन्छ, कस्ट्युम वाइज तपाईँले चाहिँ धोती गम्छा लगाउन सक्नुहुन्छ होइन। अनि तपाईँको यस्तै कुराहरू अर्को समयको कुरा थाहा पाउनु भयो भनेदेखि समयको फेसनहरूको कुराहरू पनि आउँछन्, कति कुराहरू आउँछ कि त्यो समयलाई रिप्रेजेन्ट गर्ने कुराहरू तपाईँले हाल्न सक्नुहुन्छ कि त्यो क्यारेक्टरमा। अनि यो क्यारेक्टरहरू चाहिँ यसरी नलेखिकन पनि तपाईँको तीभित्रबाट रहेर स्क्रिप्टभित्रबाट रहनुपर्छ भन्ने कुरा हो क्या मेरो। फेरि एउटा अर्को कुरा चाहिँ तपाईँलाई दिएको स्क्रिप्टमा ती स्क्रिप्टभित्रै खोज्नु पऱ्यो क्या यी कुराहरू। मैले आफै अर्को ब्याक स्टोरी बनाएर यस्तो गर्थ्यो होला भन्नु पनि त्यो पाइन्न होइन। अनि त्यो स्क्रिप्टभित्रै त्यसरी खोजिसकेपछि तपाईँको क्यारेक्टरको सेप एउटा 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 आउँदै जान्छ होइन, देखिने कुरामा र भित्री कुरामा पनि आउँदै जान्छ नि त।
हो।
कि आस्था विश्वासका कुराहरूदेखि लिएर तपाईँले बस्ने ठाँटमाट, अहिले त पैसा सैसाको कुरामा पनि अब त्यो झुत्रे भन्ने कि अथवा बडी ल्याङ्ग्वेजको कुराहरू, बडी जेस्चर पोस्चरको कुराहरू अटोमेटिक आउँछ क्या त्यहाँनिर। अनि म चाहिँ यो हिसाबले तयारी गर्न सक्छु, गर्न खोज्छु। अनि टोनका कुराहरू यतिमै अटाउँछन्, मैले के कस्तो खालको टोन गर्न सक्छु त होइन, कतिको चाहिँ म अब धेरै कुराहरू हुन्छ नि त होइन, त्यही कुराहरू चाहिँ एकदम न्याउरो भएर अथवा सानो भएर खुम्च्याएर पनि बोल्न सकिन्छ, त्यो कुरा फाँटले पनि बोल्न सकिन्छ। अब त्यो कुराहरू यिनै कुराहरूलाई खोज्दै खोज्दै गयो भनेदेखि त्यो ठ्याक्कै त्यो कुरा आफै दिँदो रहेछ क्या।
फरक चाहिँ कसरी हुन्छ हरेक क्यारेक्टर?
अनि फरक त भएन सर, तपाईँको एउटै के कुरा अब धार्मिक कुरा भन्ने बित्तिकै त्यो त्यो त्यही नै हुँदैन नि त, यी बुझाइहरूमै फरक भइहाल्छ नि सर। एउटै टाइमकामा सबै कथा हुँदैनन् होइन, कुनैमा चाहिँ अब संस्कृतिकै कुराहरू गऱ्यो भने पनि जस्तो अब त्यही त्यो समयमा अर्को क्यारेक्टर भयो भने त फेरि अलिकति अर्कै भइहाल्छ क्या। पछाडिको समयको सेम क्यारेक्टर र हिजोभन्दा हाम्रो बाबाजेको पाला गाडी नहुँदाको मेरो क्यारेक्टर यस्तो हुँदैन थियो होला नि त।
अथवा उनको स्वेटरको तेरो क्यारेक्टर,
अथवादेखि त्यो म काठमाडौँमा बस्ने भइसकेपछि त मेरो बाबु भोजपुरमा, हजुरबाबु जिजुबाबु बस्थे भनेदेखि पनि अब उनको र मेरो क्यारेक्टर त यहाँ स्वभाव मिलेन नि त। मैले धेरै कुरा देखेको छु, धेरै कुरा अहिलेको कुराहरू छ, टाइमले अहिले के भनिसकेको छ त्यो अर्को अलिकति भिन्न भइहाल्छ
उनको स्वेटरमा तैँले त्यही हिसाबले सोचिस्।
हो।
अनि पुरानो क्यारेक्टरहरूको धङधङै हुन्छ कि हुँदैन?
हुँदो रहेछ। कस्तो हुँदो रहेछ भनेदेखि मलाई धङधङ्गी भन्दा पनि नि, धङधङ्गी पनि मैले भएको चाल पाएको छु सर होइन, आफैलाई क्या। मैले गर्दा गर्दै गर्दा गर्दै म दया दाईसँग जात्रा जात्रा गर्दाखेरि मैले प्रसाद भन्ने फिल्म भर्खर गरेर गएको थिएँ कि, अनि दया दाईसँगको सिनमा चाहिँ मैले प्रसादको जसरी बोलेछु। अनि दया दाई मुसुक हाँस्नुभयो क्या सिनमा, अनि म पनि हाँसेँ, मैले पनि थाहा पाएँ धङधङ्गी दाई धङधङ्गी भने। अनि त्यहाँनिर थाहा पाएँ मैले यही उसको कुरामा यो अहिले पाहाडमा मैले सुटिङ गरिराख्दाखेरि म यो कर्माबाट गएको थिएँ, तर अब मेरो क्यारेक्टर थिएन कि, तर मलाई पक्रिनलाई त्यसरी टाइम लाग्यो क्या त्यो क्यारेक्टर। म 5 दिन 6 दिन सब सेफ छ होइन, उनीहरूले बनाइदिएको छ, डायलगहरू सब बनाइदिएको छ, क्यारेक्टरको सब कुरा छ, फिजिकल म देखिरहेको छु, तर मैले पक्रेको छुइनँ क्या, मलाई मात्रै थाहा छ त्यो कुरा।
सुटिङ चाहिँ गरिरहेछस्।
सुटिङ गरिरहेको छु, 4 दिन भइसक्यो। अनि पछि अब मैले जब पक्रेँ नि, मैले दाइ आजदेखि मैले क्यारेक्टर भेटेँ, अब मैले छिरेँ, म मजा लाग्यो मलाई भनेपछि अब अगाडिकोहरू त फिक्का भयो 4 दिनको, रिसुट गरौँ न भने मैले, होइन अनि क्या त त्यो ठिक्क राम्रो छ क्या,
तुलसी दाईको बोलियो
अनि त्यो राम्रो छ, त्यो अगाडि भएको भएर त्यो मिल्छ क्या, अब त्यो अगाडि अर्को गरिहाल्छौ, यो ठिक छ भन्ने थाहा मैले त रिस।
खर्च कि नगर्थे रिसुट गरेर।
अनि त्यसरी मैले त्यो पस्नलाई पनि गाह्रो भएको फिल गरेको क्या यसपालि।
त्यही हुँ भनेर चाहिँ कसरी कन्भिन्स गर्ने, त्यही पात्र हो भनेर सबै कुरा छ, यद्यपि कन्भिन्स गर्न गाह्रो हुन्छ।
तपाईँकोमा त्यो फेरि फरक तरिकाबाट प्रवेश त्यो गर्न सक्नुहुन्छ। म चाहिँ अब त्यो सराउन्डिङ मेरो हो भन्ने कुरामा म एकदम रियल हो भन्ने कुरामा एकदम ढुक्क हुन्छु क्या, मेरो त्यस्तो बानी छ। स्क्रिप्टकै कुराहरू पनि मैले बुझ्दै जाँदाखेरि पढ्दै जाँदाखेरि अब साँच्चैको मेरो लाइफ साँच्चैको ऊ चाहिँ यो हो जस्तो लाग्छ क्या मलाई होइन। म त त्यहीँनिर म पात्र बोलेर डायलग कहिले पनि बोल्दिनँ, म त्यहाँनिर भएको कुराहरू त्यहाँ ठ्याक्क भन्छु क्या, त्यो सिचुएसनहरू बुझ्छु क्या म आफ्नो सिनभन्दा पनि म कस्तो एउटा कुरा फेरि अर्को पनि म के गर्छु भने म स्क्रिप्ट त पढिन्छ नि सो मेनी धेरैपल्ट पढिसकेपछि पनि त्यहाँ भोलि मेरो यो सिन छ भन्ने म के गर्छु भन्दाखेरि सामान्यतया एडीहरूलाई, हरेक एडीलाई मलाई चाहिँ अगाडिको राति पठाइदिएँ, यो भोलि गर्ने पनि पठाइदिएँ, मसँग छ सेड्युल पनि तैँले पठाइदिएको छ, महिना दिनको तपाईँले पठाइदिनु भएको छ, तर मलाई चाहिँ यति चाहिँ के हेल्प गरिदिनु भनेदेखि तपाईँले बेलुका आजको सुट सकेपछि 1 बजे होस् 2 बजे सकेस् 3 बजे पठाइदिनु, अनि यो सिन पठाइदिनु भनेर चाहिँ त्यो भोलि गर्ने सिन फर्स्टमा हामी यो गर्छौँ भनेर अनि यो भोलि गर्ने सिनहरू पठाइदिनुहोस् भन्छु। अनि त्यो पठाइदिएपछि म त्यो अनुसारले के गर्छु भनेदेखि आफ्नो घरको स्क्रिप्टमा, होटेल घरको स्क्रिप्टमा त्यसको अगाडिको पढ्छु एकचोटि। मैले पढ्न त अब कतिचोटि पढिसकेको हुन्छ, थाहा भएको हुन्छ नि, फेरि पढ्छु क्या, अगाडि सिनभन्दा अगाडिको एउटा पढ्छु अनि आफ्नो पढ्छु, सिन पछाडिको कुरा पनि पढ्छु क्या। त्यसले चाहिँ अब म कुन सिचुएसनमा छु भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या। मैले मेरो कुरा राम्रोमा भन्दा पनि त्यो कथालाई राम्रोसँग भनिदिनुपर्छ क्या, कथाको सस्पेन्स छ कि कथाले के भन्न खोजिरहेछ यहाँनिर, त्यो कुरालाई चाहिँ म ध्यान दिन्छु होइन। अनि त्यो भएर म साँच्चै नै त्यो त्यस्तै नै बोलिदिन्छु क्या, मतलब त्यहाँ आफू भएर कलाकारले डायलग बोलेर मैले एग्रिमेन्ट गरेर आएर डायलग भनिरहेको छु भन्दा पनि म ठ्याक्कै तीभित्रको कुरा बोल्न कोसिस गर्छु होइन। मैले त्यस्तो मेरो मनले फिल गर्छ क्या, म यहाँ भित्रकै मान्छे हो जस्तो लाग्छ। अनि म चाहिँ त्यसरी नै फिल गर्छु, बल पनि गर्छु त्यो फिल गराउन। सुरुमा म यही मान्छे भन्ने खालको गर्नलाई, त्यही दुनियाँ गर्नलाई स्क्रिप्ट पढ्दाखेरि नै त्यो सुरुमा प्रोसेस फर्स्ट स्क्रिप्ट पढ्दादेखि नै मेरो त्यो छिरिहाल्छ क्या। मैले गर्नेवाला मुड भयो भनेदेखि अब यो चाहिँ गर्नै पर्छ यार भन्ने खालको भयो भनेदेखि म त्यहीँदेखि आफ्नो क्यारेक्टर हुने बित्तिकै अब त्यो बिस्तारो त्यो सम्बन्धहरू अरूसँगको कुराहरू पनि हुन्छ नि त। त्यहीँनिर तपाईँको मेरो डायलग, मैले डायलग बोल्नु र त्यो भएको सिन खिचिनु मात्रै होइन क्या, अगाडिको कुरालाई मैले लुकाइदिने हो कि त्यहाँनिर भनिदिने हो कि अथवादेखि अगाडि कस्तो इमोसन उठिरहेको छ होइन, ब्रेक गर्नुपर्ने हो कि अथवा त्यसलाई अझ बढाउनु पर्ने हो कि, यो कुराहरूलाई चाहिँ म एकदम ध्यान दिन्छु क्या। अर्काको छ इम्प्रोभाइज गर्छु सर, इम्प्रोभाइज त गर्छु।
इम्प्रोभाइज कति गर्छस् त सेट?
इम्प्रोभाइज चाहिँ कस्तो तरिकाले गर्छु भनेदेखि म भाव नबिग्रिने गरी होइन, कसैले नथाहा पाउने गरी, एकदम शब्दमै कोही कोही चाहिने छ भने त्यसले थाहा पाउँछ, नत्र भने थाहा पाउँदैन क्या। अब त्यही कुरा चाहिँ हजार तरिकाबाट भन्ने कोसिस हुन्छ नि त। म के आउन सक्छु भित्र भन्यो भने कसैले त्यो भन्यो भने म चाहिँ आउन नपाउने हो र भन्न पनि सकियो नि त, लगभग लगभग भाव त्यही हो नि त होइन। अनि मलाई के सहज हुन्छ क्या मेरो बडीमा, अथवा मैले कसरी बोल्दै आएको छु पहिलेदेखि के, घरदेखि बच्चा बेलादेखि अहिलेसम्म म कसरी बोल्छु, मलाई त्यस्तो पऱ्यो भनेदेखि अनि म हो त्यसरी बनाउन सकिन्छ क्या। मलाई चाहिँ त्यो स्क्रिप्टमा लेखेकै जस्तो मेरोमा फिट नहुन सक्छ क्या होइन। स्क्रिप्टमा जे लेखेको छ त्यो ठ्याक्क मलाई फिट हुनको लागि मैले अलिकति यताउति बनाइदिन सक्छु, भाव नमार्ने गरी, राइटर र डिरेक्टरको कुरालाई नमार्ने गरी मैले आफ्नो हिसाबले बनाउन सक्छु। त्यो भयो भने त अनि मेरो कुरा आउँछ, अनि युनिक कुरा आउँछ, अनि पो विपिनको कुरा विपिन मिसिएर आउँछ होइन। कलाकार एक्टर मात्रै त आउँदा त जसले जे जे गर्दा नि भयो नि, म मिसिएपछि मेरो कुरा आओस् अनि युनिक कुरा होस्, अनि अरूकोसँग पनि म्याच खाँदैन होइन। त्यसरी सोच्छु सर म।
उनको स्वेटर कति लामो भयो?
5 घन्टाको भएको थियो अरे, काटेर झारेर अहिले 2.5 घन्टा गरेछ।
मैले पनि सुनेको हो 2.5 घन्टामा ल्याए अरे। धन्न सुटिङकै बेला भने हो लामो बन्छ भनेर। हेरिस तैँले कस्तो बनाएको छ
एकदम खुसी भइरहेको थियो नवीन सरको त यस्तो राम्रो भएको छ, सबभन्दा राम्रो भएको छ भन्दैछ।
हेरिस हो
भस्मेटनको चरित्रको लागि जति थियो नि बाउन्ड्री, त्यो बाउन्ड्रीभित्रै बसेर मैले दिएको आइडिया हो। त्योभन्दा एकदम मलाई के मन पर्थ्यो, के बेस्ट लाग्थ्यो भन्दा पनि त्यो भित्र यो चाहिँ ठ्याक्क फिट हुन्छ मेरो विचारमा भनेर मैले त्यो दिएको।
त्यो फेरि युनिट पनि अब सबै साथीहरू होइन त्यो किसिमको, अनि एकअर्कासँग
साथीभाइ जिग्रीहरू पहिलेदेखि सँगै काम गरिरह, त्यसरी हामी फेरि इम्प्रोभाइजमै काम गरिरह साथीहरू परे। त्यो भएर मलाई पनि लिएर गए। स्क्रिप्टमा पनि कति ककनीमा गएर 5-6 दिन बस्यौँ नि हामी,